सरकारले यस वर्ष पनि सगरमाथा संवाद कार्यक्रम गर्ने भएको छ। सरकारले 2082 सालको जेठको पहिलो र दोस्रो सातामा सगरमाथा संवाद आयोजना गर्ने तयारी जनाएको छ। जलवायु परिवर्तनका विषयमा विश्वमै नेतृत्व हासिल गर्न तथा जलवायु न्यायका लागि पैरवी गर्न सगरमाथा संवादको आयोजना गरिने गरिएको छ। यो संवाद प्रत्येक 2 वर्षमा आयोजना गरिँदै आएको छ। सरकारले आगामी जेठ 2 देखि 4 सम्म सम्भवतः यो कार्यक्रम हुने भनेर बताए पनि यसको औपचारिक मिति भने घोषणा भइसकेको छैन। हेटौँडा उपमहानगरपालिकाले आर्थिक वर्ष 2081-82 को 6 महिनामा 10 करोड 47 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेको जनाएको छ। उपमहानगरपालिकाको राजस्व शाखाका प्रमुख मनोज सुवेदीका अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुससम्ममा उपमहानगरपालिकाले विभिन्न शीर्षकमा गरेर 10 करोड 74 लाख 37 हजार 993 रुपियाँ राजस्व सङ्कलन गरेको जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा उपमहानगरपालिकाले सम्पत्ति करबाट मात्रै 4 करोड 94 लाख 61 हजार रुपियाँ आम्दानी गरेको छ भने घर बहाल करबाट 2 करोड 81 लाख 73 हजार र नक्सा पासको दस्तुरबाट 2 करोड 76 लाख 65 हजार रुपियाँ आम्दानी गरेको जनाएको छ। बामदेव गौतम अन्तत नेकपा एमालेमै फर्किने भएका छन्। एमाले र माओवादी बीच एकता भई बनेको नेकपाका तात्कालीन सचिवालय सदस्य बामदेव गौतमकै कारण नेकपा एकता भाँडिएको र नेकपाका तात्कालीन अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट समेत हटाइएको विषयमा एमाले वृत्तमा अहिले पनि बामदेव गौतम दोषी छ भनेर भनिन्छ। तर तिनै बामदेव गौतमलाई नेकपा एमाले 9 माघमा भव्य कार्यक्रम गरेर पार्टीमा भित्र्याउने तयारी थालेको छ। उनलाई कसरी स्वागत गर्ने भन्ने विषयमा नेकपा एमालेको आज सचिवालय बैठक बस्दैछ। सचिवालय बैठकपछि बामदेवलाई प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गर्ने कार्यक्रम तय भएको बुझिएको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा अदुवा खेती गर्ने किसानको संख्या घटेको देखिए पनि अदुवा उत्पादन भने वृद्धि भएको देखिएको छ। यहाँका कृषकहरूले गत वर्ष अदुवा बेचेर मात्रै 6 करोड रुपियाँभन्दा बढी आम्दानी गरेका छन्। त्रिवेणी गाउँपालिकाका कृषि शाखा प्रमुख रमेश पुनका अनुसार अदुवा बिक्रीबाट किसानले 6 करोड बराबर रुपियाँको आम्दानी गरेका हुन्। यहाँको प्रमुख कृषि उपजका रूपमा अदुवा बाली स्थापित भइसकेको छ। यहाँ प्रत्येक परिवारले कम्तीमा 2 रोपनी जग्गामा अदुवा खेती गर्ने गरेको तथ्याङ्क छ। फिल्म पूर्णबहादुरको सारङ्गीबाट यसका अभिनेता बिजय बरालले ह्यान्डसम रकम पाउने निश्चित भएको छ। बिजय बरालले यो फिल्मको आम्दानीको 5% रकम पाउने सम्झौता थियो र सम्झौता अनुसार यो फिल्मबाट उनले 1 करोड रुपियाँभन्दा बढी पारिश्रमिक पाउने निश्चित प्राय भएको फिल्म निर्माण पक्षले जानकारी दिएको छ। फिल्मका निर्माता विनोद पौडेलले केही सातामै विजयलाई यो रकम हस्तान्तरण गर्ने घोषणा गरिसकेका छन्। फिल्मले बक्स अफिसमा करिब 50 करोडको ग्रस कलेक्सन गरेको थियो। निर्माताको हातमा पनि 18 देखि 19 करोड पर्ने देखिएको छ।